कति लानुभयो एउटा? नै नै, हामीले चर्को बनाउँदैनौँ, यो हामीले आफ्नो घरमा बनाएको हो, घरेलु हो, सबै घरेलु हो यो हाम्रो बजारिया होइन।
बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 8 बाँसपानीकी सुन्दरी जोशी 52 वर्षको उमेरमा पनि आफूलाई कसरी व्यस्त बनाउने भन्ने ध्यानमा हुनुहुन्छ। त्यसैले विगत 6-7 वर्षअघि सुरु गरेको दालमोट, आलु चिप्स लगायतका खाद्यान्न सामग्री उत्पादन र जानेको सिप अरू महिलालाई बाँड्ने काममा नै उहाँको दैनिकी बितिरहेको छ।
मैले यही दालमटहरू चिप्सहरू बनाउँछु पनि, अनि म प्रशिक्षकमा पनि जान्छु सिकाउन।
7 वर्ष अघिको उहाँको गृहिणीको परिचय अहिले व्यवसायमा बदलिएको छ। खेतीपातीको काममा मात्रै बित्ने समय अहिले व्यापारमा पनि बाँडिएको छ। सिपको खोजीमा रहनुभएकी उहाँका लागि लघु उद्यम वरदान साबित बन्यो। अहिले उहाँलाई यही व्यवसायले दाम र नाम दुवै दिएको छ।
अब घरमा गाई बाख्रा हेर्ने, खेतीपाती गर्ने, अनि त्यही नै काम थियो। लघु उद्यम भनेको के हो, हामी सिपहरू पाइन्छ भनेपछि समूह बनाएर अनि आबद्ध भयौँ। अनि त्यहाँबाट तालिम माग्यौँ हामीले, हामीलाई यस्तो यस्तो सिपको तालिम चाहियो भनेर, अनि सरहरूले हामीलाई तालिम दिनुभयो।
सुरुमा चाउमिन उत्पादन थाले पनि विभिन्न समस्याका कारण त्यसलाई निरन्तरता दिन सक्नु भएन। त्यसपछि आलु चिप्सको उत्पादन सुरु भयो। अहिले उहाँलाई बजारको चिन्ता छैन।
सिन्के चाउमिन बनायौँ, त्यो धेरै टुक्रिएर गयो, बर्बादी भयो हाम्रो। ससको पनि फेरि केमिकलहरू यहाँ नपाइने कि दिल्ली जानुपर्ने कि काठमाडौँ जानुपर्ने, अनि त्यतिखेर मलाई पनि थाहा थिएन काठमाडौँ भनेको कहाँ हो कहाँ हो भन्ने जस्तो लाग्यो। अनि हामी नजिकै कच्चा पदार्थ जहाँ पाइन्छ त्यही चिज नै गर्ने भनेर अनि यसैमा गरेको। ठिकै छ म्याडम यसले।
उहाँको सृजनशील आलु चिप्स तथा दालमोट उद्योगमा घर परिवार लगायत अन्य 4-5 जनाले रोजगारी पाएका छन्। दैनिक 1000 सम्म आम्दानी गर्न सकिने उक्त उद्योगको मुख्य बजार महोत्सव हो। महोत्सवको सिजन भएका 4 महिनाको अवधिमा 3 लाखदेखि 4 लाखसम्म नाफा कमाउन सकिने उहाँ बताउनुहुन्छ।
अब अहिले मैले 10-8 आइटमहरूको दालमटुरी निकाल्छु, मिक्स दालमटुरी यो बच्चाहरूको लागि, स्कुलको लागि, नास्ताहरूको लागि। त जति गर्न सके म्याडम त्यति नै कमाइ हुन्छ। 1000-2000 रुपियाँ त अनिवार्य आउँछ नाफामा। उनीहरूलाई सबलाई रोजगार निकालेर, आफ्नो कच्चा पदार्थहरू निकालेर, सबै श्रमहरू निकालेर मङ्सिरको महिनाबाट मेलाहरूमा हिँड्न लाग्यो भनेपछि 3 लाख 4 लाख रुपियाँ कमाउँछु मैले।
व्यवसायको मुख्य उपलब्धिका रूपमा छोरीको पढाइलाई लिनुभएकी उहाँ नेपालगञ्जबाट ब्याचलर सकाएर डिग्री पढ्न काठमाडौँ पठाउन पाएकोमा दङ्ग हुनुहुन्छ।
सबै परिवारहरू पनि व्यस्त छौँ, सबै खुसी छौँ। अनि छोरीलाई अहिले मैले अब ब्याचलर यहाँ नेपालगञ्ज भ्याएर अहिले काठमाडौँ पठाएको छु डिग्रीलाई। मेरो जे होस् यो कमाइले छोरी पढाएको छु म्याडम मैले। खुसी छु, एकदम खुसी छु म यो सिप सिकेर। त्यति पहिल्यै नै यो सिप मैले सिक्न पाएको भए त धेरै अगाडि गइन्थ्यो होला।
उत्पादनको बजार राम्रो भए पनि नेपालमा प्रशस्त मात्रामा कच्चा पदार्थ नपाइने भएकाले भारतबाट ल्याउनु पर्ने बाध्यता रहेको उहाँको दुखेसो छ।
र कच्चा पदार्थ इन्डियाबाट ल्याउनुपर्छ। हाम्रो नेपालमा पाइने कच्चा पदार्थ नेपालमा अब ममफली मसलाहरूको आइटमहरू नेपालमा त्यति पाइँदैन।
उद्योगको काम असार साउन बाहेक बाह्रै मास हुन्छ। यसका साथै अन्य महिलाहरूलाई पनि सिप बाँड्न जाने भएकाले उहाँलाई भ्याइ नभ्याइ छ।
असार साउन अब घरमा फेरि धानहरू रोपाइ हुन्छ अनि व्यस्तै हुन्छु काममा। त्यतिखेर बोलाउनुहुन्छ, बोलाउनु त अहिले पनि मलाई आछ तत्कालै दुईटा, मैले अब यतिखेर भ्याउँदैन, मलाई चैत देख्नु वैशाख देख्नु उतातिर मात्रै मलाई बोलाउनु होला भनेको छु, उहाँहरूलाई रोकेको छु।
सिपले आत्मनिर्भर बनाउने भएकाले अन्य महिलाहरूलाई सिप सिक्न उहाँको सुझाव छ।
सिप कहिले पनि हराउँदैन। सिप सिक्नु भनेको धेरै मूल्यवान चिज हो। कहीँ गाउँमा गएपछि गाउँमा दुई चार कुरा गरेपछि लडाइँ हुन्छ, झगडा हुन्छ। म आफ्नै काममा व्यस्त छु, मलाई कहीँ फादिल घुम्ने फुर्सद छैन। आफ्नै मान्छेलाई भेट्न पनि समय निकालेर जानुपर्छ मलाई। सबै दिदीबहिनीहरूले महिलाहरूले यस्तै नै रोजगारी गरेर म जस्तै नै सक्षम भएर खाएको राम्रो मान्छ।
सद्भाव समाचारका लागि निशु जोशी, नेपालगञ्ज।